लमजुङ जिल्लाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित घलेगाउँ, जो काठमाडौँबाट झन्डै 200 किलोमिटरको दूरीमा रहेको छ। काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै डुम्रेसम्म 132 किलोमिटर, डुम्लेबाट यो लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर 42 किलोमिटर र बेसी सहरबाट यहाँसम्म घलेगाउँसम्मको 24 किलोमिटर गरेर 198 किलोमिटरको दूरी तय गरेर हामी घलेगाउँसम्म आउन सक्छौँ। घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँका रूपमा समेत विश्व प्रसिद्ध रहेको छ। यहाँको आतिथ्यता, यहाँको न्यानोपन, यहाँको सामिप्यता, यहाँको भौगोलिक, सांस्कृतिक, पुरातात्विक अनि अर्थसामाजिक परिवेश यहाँ आए पछाडिको यो मौलिकताको उद्बोधन यही धरतीमा आइसके पछाडि मात्रै हामीले अनुभूत गर्न सकिन्छ। समुद्री सतहदेखि करिब 2100 मिटर उचाइमा रहेको घलेगाउँ लमजुङ जिल्लाको कोलासोथर गाउँपालिका वडा नम्बर 3 अर्थात् साबिकको उत्तर कन्या गाउँ विकास समितिमा अवस्थित छ। घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँका साथै नेपालकै पहिलो स्मार्ट भिलेजका रूपमा विकसित हुँदैछ। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने घलेगाउँमा करिब 600 वर्ष पुरानो मानव बस्ती भेट्न सकिन्छ। गुरुङ तथा घलेको बाहुल्यता रहेको घलेगाउँले आज पनि शाहवंशीय राजाको शासनदेखि आफ्नो ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वको विरासत धानेर बसेको भान त्यहाँ पुगेका जो कोहीले सहजै गर्न सक्छन्। पुर्खाको सम्मानका लागि स्थानीय बासिन्दाले अन्तिम घले राजाको शालिगसहित पार्कको निर्माण गरेका छन्। गाउँमै गुरुङ संस्कृतिको ज्वलन्त चित्रण गर्ने सार्क भिलेज पर्यटन सङ्ग्रहालयको पनि स्थापना गरिएको छ। पाहुनालाई भगवान सरह व्यवहार गर्ने यहाँका गुरुङ समुदायको मिठो मुस्कान र आत्मीयताले पर्यटकको मन लोभ्याउँदै आएको छ। त्यसैले त हजारौं आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गर्दछ घलेगाउँ।
जे होस्, ठाउँ एकदम राम्रो रहेछ। हामीले सुने भन्दा पनि राम्रो लाग्यो, ठाउँ पनि राम्रो, तर अझै कतिपय ठाउँ घुम्न पनि बाँकी छ। हामी भर्खर यता त्यो डाँडाबाट त्यो गाउँदेखि भ्यू घुमेर आएको, त्यहाँ चाहिँ राम्रै लाग्यो। म्युजियम अनि त्यसपछि चिया बगान, अरू ठाउँ पनि घुम्न बाँकी नै छ। अहिलेसम्म चाहिँ जे होस् राम्रो नै छ, तर बाटो चाहिँ अलिकति विकट रहेछ। अब केही वर्षपछि त सायद त्यो बाटो पनि राम्रै होला।
परम्परागत गुरुङ संस्कृति, घाटु, सोरठी, सेर्गा नाच यस गाउँका मौलिक आकर्षण हुन्। नमुना चिया बगान, प्राङ्गारिक खेती, परम्परागत गुरुङ सङ्ग्रहालय, हिमाली दृश्यावलोकन, सुधारिएको होमस्टे आदिका लागि प्रख्यात घलेगाउँको प्रमुख आयस्रोत नै पर्यटन व्यवसाय हो। हिमालको काखैमा रहेको पर्यटकीय घलेगाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, हिमचुली, मनास्लु, गणेश लगायतका हिम श्रृङ्खलालाई नजिकैबाट अवलोकन गर्न सकिन्छ।
यहाँ चाहिँ अब विदेशी पर्यटक भन्दा पनि आन्तरिक पर्यटकहरू नै धेरै आउने गर्छ। अनि यहाँ उनीहरू चाहिँ आएर चाहिँ आफ्नो यहाँको चाहिँ अर्ग्यानिक खानेकुरालाई चाहिँ बढी जोड दिने गर्छ। अनि यहाँको चाहिँ अब प्राकृतिक सौन्दर्यहरू हेर्नलाई चाहिँ बढी आउँछन् मान्छेहरू होइन। यहाँ चाहिँ प्राकृतिक रूपले चाहिँ घलेगाउँ चाहिँ एकदमै भरिपूर्ण छ। त्यस कारणले पनि अब आन्तरिक पर्यटकहरू चाहिँ त्यो कारणले पनि आउने गर्छ।
करिब 120 घरधुरी रहेको घलेगाउँमा 2057 सालबाट पर्यटन प्रवर्धन कार्यक्रमसहित होमस्टे सञ्चालनमा ल्याइएको थियो। सुरुमा 12 घरधुरीबाट सुरु गरिएको होमस्टे अवधारणामा अहिले 43वटा घर समावेश भइसकेका छन्। यहाँ करिब 200 जना पर्यटकले एक रातमा सुविधा सम्पन्न होमस्टेको आनन्द लिन सक्छन्। अहिले घलेगाउँमा भरपर्दो इन्टरनेट, टेलिफोन सेवा साथै सफा र शान्त अनि रमणीय वातावरण पाउन सकिन्छ।
र चारैतिर हामीले हिमाल देख्न सकिन्छ। यसको चारैतिर हिमालै हिमाल छ। र विशेष गरेर यहाँ घलेगाउँ घुम्न पर्ने कारण के हो भन्दाखेरि यहाँ जति पनि घुम्न आउँछ, यहाँको चाहिँ गुरुङ कल्चरहरू, यहाँको चाहिँ लोकल अर्ग्यानिक खानाहरू र यहाँ चाहिँ एउटा हाम्रो एकदमै राम्रो मन्दिर छ। त्यो मन्दिरमा जहाँ पूजा गरेपछि आफ्नो मनको भकलाहरू पनि पुरा हुन्छ भन्ने एउटा विश्वास छ। र यहाँ विशेष गरेर हाम्रो चिया बगानहरू छ। र यहाँभित्रको कला संस्कृति कल्चरहरू, यो गुरुङको परम्परागत कल्चरहरू हेर्नुको लागि एकदमै राम्रो छ।
कोरोना महामारीका कारण अन्य क्षेत्रमा झैँ घलेगाउँको पर्यटनमा समेत प्रभाव पर्यो, तर कोरोना संक्रमण बिस्तारै घटेसँगै घलेगाउँ घुम्न जाने पर्यटकको संख्यामा क्रमिक रूपमा सुधार हुन थालेको होमस्टे सञ्चालक बताउँछन्।
अब विदेशी आइरहेको थियो, अहिलेको यो कोरोनाको उसले गर्दाखेरि विदेशी एकदम एक दुई एक दुई यस्तो मात्रै आइरहेछन् अनि विदेशी बन्द भइरहेछ।
लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट करिब 1.5 घण्टाको कच्ची मोटर यात्रा तय गरेपछि घलेगाउँ पुग्न सकिन्छ। सङ्घीय राजधानी काठमाडौँबाट बेसी सहर 172 किलोमिटरको दूरीमा रहेको छ। यस्तै बेसी सहरदेखि घलेगाउँ 24 किलोमिटरको दूरीमा अवस्थित छ। बेसी सहरबाट जीप रिजर्भ गरेर पनि गाउँ जान सकिन्छ। बेसी सहरबाट घलेगाउँ हिँडेर जान भने लगभग 6 घण्टा लाग्छ। गाउँले परिवेशमा प्रकृतिसँग रमाउनेका लागि घलेगाउँ उत्कृष्ट गन्तव्य समेत हो। यस्ता पर्यटकीय गन्तव्यको थप प्रवर्धन हुने हो भने नेपालको पर्यटन उद्योगमा ठूलो टेवा पुग्नेछ। लमजुङ सहकर्मी नवीन कुइकेलका साथमा टीकाराम यात्री, घलेगाउँ, लमजुङ।